हेलो गाइस, तपाईँहरू सबैजना धेरै धेरै स्वागत छ हाम्रो वाङदेन भ्लगमा र बनिनुहोस् भिडियो लास्टमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँलाई पनि धेरै धेरै स्वागत छ। र भिडियोमा भन्नुभन्दा पहिले तपाईँले यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथै बेल घन्टीले थिची सदाको लागि जुन होला, किनभने यस्तै मजेदारको भ्लगहरू म हजुरको सामु दिँदै नसके भए पनि लिएर आउनेछु। र आज चाहिँ साथीहरूको स्पेसल बिटिङ छ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले जुत्ता सुत्ता लिएर आइसकेको छु। र तपाईँको अहिले बज्दैछ टाइम चाहिँ तपाईँको बिहानको 8:30 चाहिँ हुनै लागेको छ टाइम चाहिँ। अनि साथीहरू पनि रेडी हुँदैछ र आज चाहिँ हामीलाई धेरै जग्गा धेरै टाढो हिँडेर जानु छ। र आजको भिडियो चाहिँ एकदम ढाँसुवाला हुनेवाला छ, किनभनेदेखिलाई आज चाहिँ जानु छ हामीलाई धेरै टाढो जङ्गल बाटो हिँडेर जानुपर्ने छ। त्यसले गर्दाखेरि आज चाहिँ स्पेसल जुगाले धेरै खुट्टामा किस खान्छ, त्यसले गर्दाखेरि चाहिँ मैले यो जुत्ता बोकेर ल्याएको छु है। अनि साथीहरू पनि माथि खाना खाइसकेर रेडी भएको छ। फिलहाल म चाहिँ खाना खाइसकेर पनि आइसकेको छु र बाटोमा बसेर भिडियो गर्दैछु, किनभने यो भिडियोबाट तपाईँलाई देखाउन चाहन्छु कि र आज हामी जानुपर्ने चाहिँ माथि देख्दैहरूको पहाडी त्यहीँतिर हुनसक्छ, किनभने मलाई एक्ज्याक्ट त थाहा छैन र तपाईँहरूलाई म देखाइदिन्छु है त। सायद आज जानुपर्ने जग्गा चाहिँ सायद नै यहीँतिर हुनसक्छ है, माथि देख्दैहरूको बादल भएको जग्गा र धेरै टाढो चाहिँ हिँडेर जानुपर्ने। अनि भरे माथि गएर पनि यहाँ चाहिँ देख्छ नि त यता, अनि माथि गएर पनि यता देखाइदिन्छु है त। ओ या फिलहाल चाहिँ गाइस हामी चाहिँ निस्किसकेको छु घरबाट। अनि आज चाहिँ स्पेसल दमदार साथीभाइहरूको एकदम बिटिङको साथ लिएर अनि साथीहरूको फुटबल चाहिँ साथीहरू फुटबल बोकेर हिँडेको छ। अनि पछाडि एकजना साथी आउँदैछ, अनि अझै एकजना साथी पछाडि आउँदैछ र आधी साथी चाहिँ माथि बाटोमै गएर भेट हुन्छ। र हामी फिलहाल 5-6 जना जस्तो हुन्छ होला। अनि हामीसँग माथि गाउँकै सानो सानो भाइ बहिनी पनि जाँदैछ सँगै र उनीहरूलाई पनि हामी माथिसम्म पुऱ्याइदिनु छ नि त। भर्खरै भर्खरै गुम्पा भर्खरको टाइम कति भयो त्यो त थाहा छैन मलाई। अनि भर्खर अहिले हामी भर्खर गुम्पा पुग्दैछ। अरे यहाँदेखि हिँड्नु चाहिँ धेरै टाढो छ, अझै धेरै लामो छ जग्गा चाहिँ। अनि साथीहरू भर्खर यहाँ होमवर्क कम्ती गर्दैछ। अनि गुम्बा त्यहाँ छ। ए केटाहरू, गुम्बाको अलिकति उयो लिइराख, आशीर्वाद लिइराख। सानो बिटिङ नै भए पनि जितेर आउनुपर्छ, हार्यो भनेदेखिलाई कसको बाउको के लाग्छ होइन। अनि हाम्रो आजको स्पेसल किपिङ चाहिँ उही नै हो। फिलहाल अब हाम्रो चाहिँ जङ्गलवाला बाटो हिँड्नु चाहिँ के भयो, चिप्ल्यो बिस्तारै बिस्तारै। र अहिले हाम्रो चाहिँ जङ्गलवाला बाटोमा हिँड्नु चाहिँ सुरु भइसकेको छ। र आज हाम्रो बहिनीहरू चाहिँ आइपुगेको छैन, तिनीहरू सानो सानो छ नि त, त्यसले त पछाडि आउनुहोस्। अनि हाम्रो आधा साथी चाहिँ अगाडि हिँड्दैछ है। अनि अहिले चाहिँ बाटो चाहिँ एकदम हिलो हिलो, अनि बाटो घरिघरि पानी पानी भेट्दैछ है। र अझै ठुल्ठुलो माथि गएर चाहिँ ठिक ठिकैको छ, त्यस्तो ठुलो छैन। अनि वाटर क्रसिङहरू धेरै छ है। अनि अहिले फिलहाल चाहिँ हामी जङ्गलको बिचमा हिँड्दैछौँ र अझै चाहिँ फिलहाल चाहिँ अझै आधा बाटो पनि कभर भएको छैन है। फिलहाल चाहिँ हामी अहिले चाहिँ यही चिजको डर छ है। अनि यसले चाहिँ हामीलाई नटोकोस् भनेर सोचिरहेको छु, किनभने म चाहिँ जुत्ता लगाइरहेको छु नि त। साथीहरू चाहिँ धेरै निकालेर फ्याँकि पनि सकेछ, धेरै राख्यो भनेदेखि मेरो हातमा चढ्ने रहेछ। अनि अहिले चाहिँ हामी एकदम रेस्ट गरेर बसिरहेको छु, साथीभाइहरू छ अहिले है, बसिरहेको छ जम्मैजना। बसेको बेला चाहिँ तपाईँलाई देखाइदिन्छु कि आजको हाम्रो प्लेयर्सहरू चाहिँ। अनि ऊ चाहिँ फरवर्ड छ, अनि यो हाम्रो येलो भेस्ट लगाएर बसेको भाइ चाहिँ ऊ चाहिँ किपिङ हो। अनि ऊ चाहिँ ब्याक, फिलहाल उसले ब्याग पनि बोकिरहेछ। अनि ऊ पनि ब्याक नै हो। अनि एकदम मजबुत बस्नुपर्छ, भरे भिडियोमा जम्मै आउँछ नि त। अनि ऊ चाहिँ हाम्रो फरवर्डज्यू चाहिँ उहाँ दुईजना हुनुहुन्छ। अनि अहिले फिलहाल हामी चाहिँ एकछिन अहिले यहाँ हावा खाँदै बसिरहेको छौँ, किनभने हाम्रो अझै खै सानो बहिनीहरू चाहिँ अझै आइपुगिसकेको छैन है। र आइसक्दा हामी चाहिँ यहाँदेखि फेरि सिधा फरार हुन्छ, अझै पल्लो डाँडा पारी पुग्नुपर्छ नि त। त्यसले गर्दाखेरि के आयो केसमा त्यसको बाजेका के हो? हो टनल रहेछ। I think मेरो विचारमा यो भालुहरूको टनल होला। ए छिटो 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 छिटो, जम्मैजना गइसक्यो त, तिमीहरू अगाडि हिँड्नु ल अब ल। हेर्नुहोस्, अनि जङ्गल चाहिँ एकदमै ठुलो छ अनि एकदमै सुनसान छ। यहाँ आएर छ्याप्प हल्ला नगरी बस्यो भनेर सिर्फ र सिर्फ खोल्साको मात्र आवाज छ है। र अझै चाहिँ हामी त्यो पारी पुग्नुपर्ने छ र अझै हामी धेरै बाटो चाहिँ कभर भइसकेको छैन है। फिलहाल चाहिँ यो बाटोमा बगेको ढुङ्गा चाहिँ एकदमै चिप्लो रहेछ है। थोरै दिन अगाडि नै पानी परेर चाहिँ ढुङ्गा अलिक पुरा चिप्लो छ। अनि आफ्नो चाहिँ जुत्ता एकदम चिप्लो छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति सम्हाल के चल्न परेको अरे। फिलहाल हेर्नुहोस्, यो बहिनीले चाहिँ हामीलाई बाटो लिड गर्दैछ है। अनि यो बाटो चाहिँ पहिला हिँड्थ्यो र अहिले चाहिँ बन्द भइसकेको थियो नि त। तर पनि अहिले ऊ लड्यो होइन, बिस्तारो बिस्तारो।
अब मैले ठेले जति के गरेँ त, अब बिजोकेन अब
फिलहाल आफ्नो त मस्त चिप्लिन्छ नि त जुत्ता। बिस्तारै।
ऊ हेर्न सक्ने छैन।
त्यो जम्मैजना गइसकेको छ, अब मेरो पालो। ए यसमा पक्रिनु कहाँ थाम्छ हौ? या फिलहाल हाम्रो एकदम साह्रो बाटो चाहिँ यही थियो। यो कहाँ थियो बाटो यो? अनि यही छिर्यो। अब चाहिँ यहाँदेखि चाहिँ त्यति खासै साह्रो बाटो चाहिँ छैन है। ओए अलिक हल्ला गरे, भालु आउँछ। र हाम्रो फर्स्टवाला खोल्सा चाहिँ अघि कटिसकेको छ है। अनि सेकेन्ड खोल्सा चाहिँ हामी आइपुगिसकेको छौँ। अनि अरू बाँकी ठुलो ठुलो खोला चाहिँ अलिक, अरू खोला चाहिँ अलिक ठुलै छ। अनि बाटो देख्न सक्नुहुन्छ।
मस्त बस्तीवाला जुगाड। यहाँ चाहिँ अगाडि एउटा ठुलो ढुङ्गा छ है। अनि यहाँ चाहिँ हामीले पहिलादेखि सुनेको थियो कि यहाँ एकताल करायो भनेदेखिलाई चाहिँ अवश्य चाहिँ ठोकेर आउँछ भनेर है। देख्नुभयो कस्तो आवाज ठोकेर आयो होला भनेर। सायद फोनमा चाहिँ सुनेको सुने याद भएन। अनि यो ढुङ्गाको सेप चाहिँ मजाको टाइपमा मिलेको छ है, देख्न सक्नुहुन्छ। अझै यसको चाहिँ अहिले पत्ता आउने समय रहेछ है। अनि एकदम मजाको देख्ने गर्दो रहेछ। हरावाला, काफी हरावाला, बहुत अच्छा देख्ता है रे बाबा। अनि तपाईँहरूलाई बताइदिन चाहन्छु कि बेसी मात्रामा हामीले आधा बाटो चाहिँ कभर गरिसकेको छु। अझै पुरा पुरा वर्ल्ड रेकर्डै राख्नै आँट्यो जस्तो आधी बाटो कभर गरिसकेको छ अरे। फिलहाल जे होस्, र अहिले चाहिँ हामी थर्ड वाटर क्रसिङ चाहिँ पुगिसकेको छु र थर्ड खोल्सा चाहिँ यही हो। र अझै यसको बादमा अझै एउटा ठुलो छ है। र यसमा पनि बाटो चाहिँ देख्न सक्नुहुन्छ, एकदम जुगाडवाला मुढा लडाएर बनाएको छ है। र अहिले हामी चाहिँ पुगिसकेको छु सिमाना खोला, जुन चाहिँ यो खोलालाई चाहिँ बन्ने गर्छ, जुन चाहिँ यो खोलादेखि चाहिँ हाम्रो एरिया चाहिँ अलग्गै आउने गर्छ। अनि यो खोलादेखि उता चाहिँ अर्कै जग्गा बन्ने गर्छ है। अनि अहिले फिलहाल म चाहिँ बसिरहेको छु यो खोलालाई चाहिँ सेन्टर भन्छ नि, त्यसले गर्दा सेन्टर फ्रेसमा। अनि साथीहरू चाहिँ बसेर खाँदैछ झालमुरी खाजा खाँदैछ है। अनि यहाँ बसेर चाहिँ अलिकति पिक्चर सिक्चर निकाल्छु। अनि मस्त अगाडि झालमुरी चाहिँ खाइहालौँ है त। ढिलो गयो भनेर साथीहरू त्यस्तै छ, त्यसले गर्दा धेरै लस पर्न सक्छ। खोलामा गएर चाहिँ किन गर्दिनँ भनेदेखिलाई म भ्लगिङ माथिबाट खोल्साको आवाज धेरै आउँछ, त्यसले गर्दाखेरि चाहिँ मैले बोलेको सायद नै केही सुन्दैन होला। अनि त्यसलाई चाहिँ इग्नोर हानिदिनुहोस् है त। भरे आउँदा पक्का पारेर लाने बुझ्नु माछा जिउको एउटा एउटा। खोइ झालमुरी कहिले खाने हो?
ओइ के हो यो, के हो यो, के हो यो, के हो, के हो यो, के हो यो, के हो, के हो यो?
ऊ भाइले किनेको होइन। अनि भरे चाहिँ हाम्रोबाट हुन्छ। अनि सायद नै भएसम्म चाहिँ अहिले यहाँ माथि गएर हामी डुब्की लगाउनुपर्छ, डुब्की स्विमिङ, बस्तीवाला स्विमिङ। अरे वाह, तर बगाउँछ याद गर्नुपर्छ है। अनि बाँकी फिलहाल त फिट छ नि त। अनि फिलहाल झालमुरी पनि खाइहाल्छु नि त। ब्याग चाहिँ फुकालेर राखिदिउँ तिन कटा। किन पेलेको पसल? ओ गाइस, उयो माछा रहेछ, माछा माछा। ए मरेर उता निस्किन्छ। ए फिलहाल खोल्सा चाहिँ देख्न सक्नुहुन्छ होला, एकदमै गहिरो रहेछ। बिचमा चाहिँ के भन्छ निलो होइन, एकदमै दुवा चाहिँ एकदमै निलो छ। अनि यहाँ यदि पौडी खेलिहाल्छ भने एकदम जोगेर, किनभने भित्र क्रोकोडाइलहरू पनि हुनसक्छ त्यसले गर्दा है। अनि फिलहाल देख्न सक्नुहुन्छ सायद उता कुनामा इन्द्रेणी पनि लागेको छ, इन्द्रेणी। साथीहरू लेकको पानी हो, लेकको पानी यस्तो फ्रेस अनि यस्तो चिसो पानी चाहिँ कहाँ पाउँछ हौ, कहाँ पाउँछ। फिलहाल मजा आ गया, मजा, बहुत जिउको ठन्डक मिल गया रे बाबा। टिपिङ चाहिँ त्यहाँ माछा मार्नै आँटेको छ र
इन्द्रेणी लाग्यो, इन्द्रेणी।
अनि हाम्रो ब्याग त्यहाँ हुन्छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्द्रेणी लागिरहेछ। ओ my God. चाहिँ अब हामी चाहिँ झालमुरी एकदम जुगाड, एकदम झालमुरी, यता साथीको ज्याकेटमाथि झालमुरी। अनि ऊ चाहिँ हाम्रो बहिनीहरू चाहिँ उहाँहरू नै हो, उहाँहरूले गर्दा अलिक ढिलो भयो, तिमीहरूले गर्दा ढिलो भयो बुझ्यो। एउटा माछा हो, एउटा माछा परेछ, एउटा माछा परेछ, ए एउटा माछा पऱ्यो है केटाहरू, माछा पऱ्यो, माछा पऱ्यो, माछा खान आइज है।
होल सबैभन्दा ठुलो, संसारको सबैभन्दा ठुलो।
सबैभन्दा संसारको ठुलो माछा चाहिँ यही हो। तपाईँले यो खोलामा आएर पक्रिन सक्नुहुन्छ, 2 महिनाको बादमा आएर तपाईँले खान सक्नुहुन्छ, यो जग्गामा आएर माछा पार्न सक्नुहुन्छ। जाली अनि त्यो फिसिङ गर्ने जम्मै चिजहरू लिएर आउनुहोस्। अनि फिलहाल अहिले हाम्रो चाहिँ यहाँ एकदम झालमुरीवाला सिन चलिरहेछ है। अनि झालमुरी चाहिँ हामी पनि अलिक खान सकौँ होला, किनभने यसलाई धेरै रस पर्ने चान्सेस पनि हुनसक्छ। मलाई चाहिँ के छ होइन, म त सबै बस्ने हो, खेल्ने तिमीहरू, तिमीहरूलाई अलिकति त्यसले त खाइराख। अनि आजको यो झालमुरीको स्पोन्सर चाहिँ उहाँ हो। र फिलहाल यो झालमुरी चाहिँ सकिसक्यो त। जग्गा चाहिँ उसकै है, धन्यवाद ल, तँलाई झालमुरी किनेकोमा धन्यवाद। आफू त के भिडियो बनाउनु अनि भिडियो बनाउनु खानु हिँड्नु त्यति नै हो। हाम्रो झालमुरीवाला काम ठुलो काम चाहिँ सकिसकेको छ। अनि हाम्रो यहाँ सानोतिनो लन्च चाहिँ भइसकेको छ। अब सिधै माथि जानु साथै साथीभाइहरूको फुटबल म्याच छ, साथीभाइहरूको फुटबल म्याच छ। अनि साथी चाहिँ यहाँ तुना बाँध्दैछ, तुना। अनि अहिले यहाँदेखि चाहिँ अब हाम्रो बाटो चाहिँ थोरै नै छ। हामी चाहिँ अब झालमुरी खाइसकेको छु, त्यसको बादमा चाहिँ हामी खाँदैछौँ छुर्पी सुपारी। अनि यसको पनि स्पोन्सर हुनुहुन्छ हाम्रो श्री जङपेनज्यू नै हुनुहुन्छ। यो चाहिँ को पऱ्यो भने तिमी र तिम्रो गर्लफ्रेन्ड छोड्दै माछाहरू डेटिङको लागि यहाँ चढेर डेटिङ गर्छ नि।
नाइ नाइ, मलाई त 50 रुपियाँ चाहिन्छ।
साथीहरूको अलिक फोटो खिचिदिनु अरे नि त फुटबलर्सहरूको, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यताबाट फोटो खिचिदिन्छु, उनीहरू चाहिँ माथिपट्टि छ, उनीहरूको फोटो खिच्ने आँटेको छु म। अनि फिलहाल अहिले साथीहरूको फोटो चाहिँ खिचिसकेको छु। अनि साथीहरू एकताल जोरदार हल्ला। अनि फिलहाल हाम्रो बाटो चाहिँ यस प्रकारले जानुपर्छ है। अनि यहाँदेखि गएर सिधा गएर चाहिँ यस्तो यस्तो यहाँ कहाँदेखि चढ्छ यस्तो उकालो जानुपर्छ है। अनि एकदम नै उकालो छ है। अनि जङ्गलमा हिँड्दाखेरि यो चिजलाई चाहिँ पुरा जोगिनु पर्ने हुन्छ। तपाईँले होम्जाको कथा सुन्नुभएको होला, फरेन त फरेन जङ्गलभरि करेन भन्ने हो। कि म चाहिँ थिएँ त्यहाँ र यहाँदेखि सिधा यसरी आउँछ है। लगभग अरू बाटोभन्दा एकदम यहाँ चाहिँ दामी छ है। अनि फिलहाल हामी चाहिँ अहिले अघि तल खोल्सामा थिएँ र चाहिँ निकै माथि आइसकेको छु। यहाँ माथि देख्न सक्नुहुन्छ त्यो खोल्सा चाहिँ यहीँदेखि आउने गर्छ। अनि यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा चेपमा जङ्गलमा चाहिँ यस्तो चिजहरू धेरै देख्ने गर्छ। यहाँ चाहिँ के बारुलाको के को कुरो छ त्यहाँ छ भने त फेरि यस्तो प्रकारले झुन्डेको छ। यदि त झरेर आयो भने त टाउको फुटाउँछ त, म तानी हेर्छु एक त। ल नआउने रहेछ नि, डह्रो पो रहेछ त्यसको राजेका। र हाम्रो अर्को सानो खोला र यसकै बगलमा चाहिँ अब हाम्रो फुटबल ग्राउन्डहरू आइसकेको छ। ओइ पक्रा नगर ओइ, झर्छ है उँधो। अनि झर्ना चाहिँ देख्न सक्नुहुन्छ एकदमै मजाको देख्छ त्यहाँ तल चाहिँ। अनि यो खोला चाहिँ देख्न सक्नुहुन्छ एकदमै शानदार रहेछ। अनि यहाँ आइपुग्दाखेरि चाहिँ हामीले घामको पनि दर्शन पायौँ, घाम पनि मिठो लागेको रहेछ है। अनि पहिला चाहिँ हामी यो जग्गामा आएर मैले पनि पौडी त खेलेको थिएँ यो खोलामा, र अहिले फिलहाल चाहिँ ठिक्कको सानो रहेछ। अनि तपाईँहरूलाई देखाइदिन्छु यहाँ चाहिँ एकदम ढुङ्गा चाहिँ एकदमै ठुलो रहेछ, एकदमै मजेदार देख्ने रहेछ। साथीहरू चाहिँ एकदम यहाँ बाँदर ढुङ्गामाथि बसेर घाम सिकेको जस्तो देख्दैछ यहाँ माथि हेर्दाखेरि चाहिँ। अनि यहाँदेखि उँधो चाहिँ तपाईँलाई देखाइदिन्छु त। अनि पुरापुरी बाहुबली, त्यो बाहुबलीको सिन चाहिँ यहाँ हुने रहेछ है, मजाको देख्दैछ। कहाँपट्टि अरे, कहाँपट्टि खेल्छ अरे, कुन चाहिँ चाहिँ? ए यहाँ सुर्किने जग्गादेखि त्यहाँ चाहिँ यहाँ बहिनीहरू एकदम पौडी खेल्नु हुँदो रहेछ है। अरू बेला खेल्दाखेरि जोगेर ल बहिनी, ल खेल्दाखेरि अरू बेला जोगेर है। बापरे बाप, यत्रो उँधो गएर चाहिँ पौडी खेल्ने रहेछ। यो खोलादेखि उँभो चाहिँ लागिसक्यो भनेदेखिलाई चाहिँ 14 गोलाई कति गोलाई बेर्छ अरे यो जुन चाहिँ जति यो डाँडा निस्किँदाखेरि चाहिँ। अनि साथीहरूले भन्दैछ 14 र कि सायद 9वटा हो। अनि गन्दै जाउँ है त। भन्।
फर्स्ट गोलाई मेरो नाम हो, सेकेन्ड गोलाई।
अरे त्यहाँ चाहिँ
3 वर्ष, यहाँ 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 11 वर्ष।
ओ यो फुल कति मजाले फुलेछ है, एकदम मजाको फुल देख्दैछ टाढोदेखि चाहिँ। फोनमा चाहिँ त्यति राम्रो क्याप्चर भएको छैन ल।
12,
12 टर्निङ यहाँ कम्प्लिट, 13 टर्निङ यहाँ कम्प्लिट।
13, 14मा फाइनल आउट।
भयङ्कर यत्रो डाँडामै 14 गोलाई।
त्यो नानी बाउलाई फिल्म गर्दैन।
अनि चाहिँ म अहिले यहाँ चाहिँ जाँदैछु, तपाईँलाई केही डाँडाको टुप्पामै लिएर जाँदैछु नि त तपाईँलाई। अनि यहाँदेखि चाहिँ तपाईँलाई एकदम भ्यू चाहिँ पहाडको टुप्पा टुप्पामा चाहिँ देख्ने गर्छ है, तपाईँलाई देखाइदिन्छु है त। देख्न सक्नुहुन्छ पहाड चाहिँ, र हाम्रो यो पहाडभन्दा अझै उँभो छ। अनि हामीले खेल्नु जानु चाहिँ अब यहाँदेखि यो डाँडा उतापट्टि। अनि अहिले यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ अघिको खोल्सा चाहिँ यहाँ तल हो। अनि फिलहाल दिन पनि त्यति खासै घाम लागेको चाहिँ छैन। अघि मैले तलदेखि देखाउँदै गरेको पहाड भत्किएको चाहिँ अहिले यहाँ आइपुग्दादेखि चाहिँ छेउछेउमै रहेछ। अनि त्यो जग्गामा चाहिँ कुहिरो लागेर धुम्मै भएको छ जग्गा चाहिँ। हामी निकै छेउमै पुगिसकेको छु, त्यसले गर्दाखेरि चाहिँ यो पारी गाउँको खसी बोकाहरू त्यहाँ हिँड्दो रहेछ।
अनि फाल्टु बोकाहरू चाहिँ यहाँबाट जाँदैछ। यो ओए रङ्गी हात पक्रियो हामीले, रङ्गी हात पक्रियो यहाँ साला। ओइ काम गर्छस् यहाँ? ऊ अर्को पनि आइपुगेछ माथि कि दुईवटा, जम्मा योसँग तिनवटा। भरे यिनीहरूको मालिक गएर भनिदिनुपर्छ ल। यहाँ यता जङ्गलमा बसेर पक्रा गर्दैछ। देख्न सक्नुहुन्छ एउटा बाख्रा चाहिँ यहाँ उँधो खसी गएछ। कसरी खस्यो अन्त यो चाहिँ? र फिलहाल हामी फाइनली पुगिसकेको छु के भन्छ फुटबल खेल्ने जग्गामा चाहिँ। अनि यहाँ चाहिँ पुगेको छैन नि त, तरै पनि गाउँ चाहिँ पुगिसकेको छु हामी। अनि बिहान तपाईँको 9:30देखि हिँडेको चाहिँ अहिले तपाईँको 12 बजी चाहिँ हामी पुगिसकेको छु। र साथीहरू एकदम बसेर यहाँ रेस्ट गरिरहेको छ है। अनि अब यहाँ आएर चाहिँ घरहरू पनि अलिक देख्न थालिसकेको छ। अब ग्राउन्ड चाहिँ यहाँदेखि थोरै कम्ती अघि नै हो, त्यहाँदेखि पर सिधा ग्राउन्डमा गएर भेटौँ ल। अब चाहिँ बहिनीहरू पनि यहाँदेखि म जाँदैछु, किनभने बहिनीहरूको घर चाहिँ आइपुगेको छ। बिस्तारै जानु ल, बाई बाई। बोका के भएको है? अघि बिहेदेखि खेदाएको चाहिँ अझैसम्म यतै छ, आइपुग्यो ल। दिवाली आउँदैछ भनेर थाहा भयो उसलाई, के भयो भनेर खेदा खेदा छ त। र फाइनली हामी पुगिसकेको छु ग्राउन्ड चाहिँ। अनि हाम्रो साथीहरूको खेल्ने ग्राउन्ड चाहिँ यही हो है। अनि ग्राउन्ड चाहिँ एकदमै मैदान मजाको सुनसानी रहेछ। अनि फिलहाल एकछिनमा अडियन्सहरू पनि निकै थुप्रिन्छ होला। ओइ के पऱ्यो, आइज है, आइज आइज, निकाल चल ग्राउन्डमा निकाल। यहाँ आएर अलिकति वार्मअपसम्म गऱ्यो है, वार्मअप दिइहाल, वार्मअप दिइहाल, वार्मअप दिइहाल। अनि यहाँ चाहिँ यता चाहिँ काउ भन्ने गर्छ। अनि यो काउ स्कुल चाहिँ यही हो, सानो स्कुल। अनि ठुलो स्कुल चाहिँ तलतिर होला। अनि यहाँदेखि पछाडि चाहिँ भ्यू देख्न सक्नुहुन्छ। अनि काउ गुम्पा चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ, यही हो। अनि फिलहाल मौसम चाहिँ देख्न सक्नुहुन्छ, मौसम चाहिँ एकदम फुटबल खेल्न लायक भइरहेछ। पुरा घाम पनि होइन, एकदम लिमिटको दिन भइरहेको छ। अनि अघि बिहान मैले तपाईँलाई देखाएको थिएँ, तलदेखि देखाएको थिएँ। फिलहाल अघि बिहान मैले तपाईँलाई देखाएको भिडियो चाहिँ अहिले हाम्रो गाउँहरू देख्न सक्नुहुन्छ। यहाँ तल धानबारी देख्दैछ, यो जग्गा चाहिँ हाम्रो गाउँ पर्छ। अघि तलदेखि यता उँभो देखाएको थिएँ, अहिले चाहिँ मैले तपाईँलाई भनेको थिएँ कि म माथि पुगेर पनि उँधो देखाउँछु भनेर। र अब चाहिँ फिलहाल हाम्रो खेलाडीहरूको चाहिँ एकदम तयारी चल्दैछ। अनि ऊ चाहिँ बुट लगाइसकेर एकदम निस्किसक्यो ग्राउन्डमा। अनि हाम्रो किपर साहबले चाहिँ लगाउनु हुँदैछ सुज, सुज होइन बुट। अनि अझै हाम्रो ओपोनेन्ट टिम चाहिँ आइपुगिसकेको छैन है। अनि कतिजना साथी परबाट रेडी भएर आउँदैछ, अनि कतिजना यहाँ बुट सुट लगाउनु हुँदैछ। अनि थोरै देरमा चाहिँ म्याच सुरु हुनेवाला छ है। अनि हेरौँ कसले जित्छ। ओइ कस्तो लाग्दैछ तँलाई, जित्छ जस्तो लाग्दैछ? कस्तो लाग्छ? स्योर स्योर नभए मेहनत चाहिँ गर्नुपर्छ केटाहरू है। आज जितेछ भने चाहिँ कसम भने तिमीहरूले अस्ति मेहनत गर्दैन चाहिँ म ल भन्छ, ह रहेछ भन्छ है। अरू होइन है, तँलाई बेसी हेर्छु। तँले चाहिँ पत्याएकै छैन तेरो, म मजाले बचाउँछु होला तँलाई नि म। र अहिले चाहिँ फुटबल म्याच चाहिँ सुरु हुन आँटेको छ, किनभने उनीहरूको टिम आएन, त्यसले गर्दाखेरि चाहिँ यहाँ माथि कुनै साथीहरू बोलाएर चाहिँ उनीहरू खेलाउने भएको छ। उनीहरूको फिलहाल टिम चाहिँ आज अहिले चाहिँ आइपुगेको छैन, त्यसले गर्दाखेरि चाहिँ अब खेल्ने भएको छ। ओइ बिटिङको पैसा यहाँले, बिटिङको पैसा यहाँले। गोल गोल, सिम्पलवाला गोल। ओइ दामी ओइ। फिलहाल चाहिँ दुवैपट्टिको 1-1 भइरहेछ है। र फिलहाल चाहिँ हाफ टाइमको लागि ब्रेक भइरहेछ है। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यता साथीहरूको लागि पानी लिन आइरहेको छु। हाम्रो साथीहरूको चाहिँ 1 अनि यतैको चाहिँ 3, 1-3 भइरहेछ। कुरा चाहिँ यस्तो छ, अब हामी चाहिँ हिँड्ने समय भइसकेको छ। अनि टाइम चाहिँ अहिले तपाईँको 3:30 भइसकेको छ। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्नै लागेको। अहिले मेरो कार्टुनमा चाहिँ एकदम के भन्छ खाजा, एकदम दिनभरि खेल्यो होइन। अब यो चाहिँ पर गएर चाहिँ सायद अघि खोलामा गएर मजाले खै हुन्छ होला यसको चाहिँ, किनभने धेरै भोक लागेको छ नि त। अनि पर गएर अनि अगाडि आधी साथी चाहिँ अगाडि हिँडिसकेको छ। फिलहाल गाइस हामी चाहिँ आइपुगेर चाहिँ जुन चाहिँ अघि बिहान हामीले झालमुरी खाएको थियौँ र त्यही जग्गामा आएर बसिरहेको छौँ हामी अहिले। अनि र अहिले बेलुकाको लागि जुन चाहिँ खाजा लिएको थिएँ र हामी अहिले त्यही खानालाई बसिरहेको छौँ। अनि त्यसकै तयारी चल्दैछ यहाँ चाहिँ है। अनि यहाँ चाहिँ हामीले केही खाजाहरू लिएको थियो। अनि साथी कतिजना सफा गर्दैछ है। अनि फिलहाल सबसे फर्स्ट हामी यो अलिक भोक लागिरहेछ, खाजा चाहिँ सबसे फर्स्ट चक्कैहालौँ है त। के गरेको? रुक जा ओए बसन्ती, ओए अर्क्यो।
हाम्रो खाजा चाहिँ खाइसकेको छु। अनि यहाँ मैले अघि पनि कम्ती सानो सानो माछाहरू दिएको थिएँ, अनि उनीहरूले पनि कम्ती कम्ती फस्न त है। अघि साथीहरूले पनि लगाइदिएको छ, अनि म पनि कम्ती लगाइदिएको नि त। अनि फिलहाल अहिले हामी जति झालमुरीहरू खायौँ नि त्यसको प्लास्टिकहरू चाहिँ हामी सबैले उठाएर चाहिँ लिएर जान्छ, यता चाहिँ फ्याँक्दिनँ है, किनभनेदेखिलाई आफ्नै गाउँ आफैले मैला गर्नु कसले चाहँदैन नि त। अनि यस्तो खालको साथीहरू छ कि मैले फ्याँके भए पनि साथीहरूले नफ्याँक नफ्याँक भन्ने खालको क्या त। अनि अब चाहिँ अब हाम्रो फाइनली अब मेरी बिस्कुट खाने टाइम आयो है। अनि अब खानु पऱ्यो नि त मेरी बिस्कुट चाहिँ। अनि यो चाहिँ हामीले अघि बिहानदेखि साबुन लिएर आएको थियो है तलदेखि नुहाउनु लागि। हामी त नुहाएन, ऊ मात्रै नुहायो, किनभनेदेखिलाई अहिले जाँदाखेरि त पुरा चिसो भइसकेको छ। अघि आउँदाखेरि चाहिँ भने टाइम थिएन नि त, अनि फर्किँदाखेरि चाहिँ अहिले टाइम पुरा भइसकेको छ। अनि अघि यहाँमाथि साबुन लगाएर नुहाउँदै थियो त। तिमीहरू त खाइहालेछ, अब म त नखुवाउँ भन्दा मजबुरी, अन्त खानै त पऱ्यो होला, अब के गर्नु।
सकिँदैन चट्ट बिर्सन पहिलो बसन्त।
कुरा चाहिँ यस्तो छ साथीहरू, अनि अहिले त भर्खरै हामी खाजासाजा खाएर चाहिँ निस्किसकेको छु है। Because अलिक रात पनि परिसक्यो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक जान पनि ढिलो हुन्छ, किनभने अहिले छिटो रात पर्छ अनि जङ्गल बाटो हो, त्यसले गर्दा चाहिँ हामी छिटो निस्किन्छु। अनि अहिले सिधा गएर हाम्रो गाउँको गुम्बामा गएर भेट्यौँ है त। अनि तपाईँहरूको कान चाहिँ मस्तीसितले चिलाइरहेको होला, किनभनेदेखिलाई आज केटाहरू जित्यो कि हार्यो भन्ने सवाल चाहिँ छ होला तपाईँलाई। हामी चाहिँ त्यही नै भन्नै आँटेको छु है। अनि फिलहाल गेस गर्नुहोस् हामी के भयो होला, सायद हाम्रो अनुहार देखेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अनि आज हामी सिधै कुरा हामी चाहिँ हार्नु चाहिँ हार्यो होइन। अनि आज हामी फेरि हार्नु चाहिँ हार्यो नि त, हामी सिधै कुरा होइन, विषय हार्यो होइन, ठिकै छ, हारिताल्यो हामी होइन।
अनुहार देखेरै थाहा पाउनु पर्यो।
अनि हामी अब यस्तै पाराले हामी डिमोटिभेट चाहिँ भएको छैन है। हाम्रो साथीहरू त जहिले बिहान बिहानै उठेर जहिले प्र्याक्टिस गर्नु जान्थ्यो, त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूलाई अलिक विश्वास त भयो होला, तरै पनि त्यस्तो विश्वास चाहिँ भएको छैन। उनीहरूलाई आजको यो खेलमा हारले चाहिँ उनीहरूलाई त्यस्तो केही दुःख चाहिँ भएको छैन। उनीहरूलाई यही मात्रै छ कि अब आउँदो चिजमा चाहिँ अझ उनीहरूलाई धेरै इम्प्रुभ गर्नुपर्ने रहेछ भनेर चाहिँ उनीहरूलाई अलिकति के भन्छ अब फिलिङ्स भयो। अनि जुन चाहिँ उनीहरू खेल्दै थियो, उनीहरू हाम्रो ओपोनेन्ट थियो, उनीहरूको हामीले अस्ति टुर्नामेन्ट पनि देखेको थियो हामीले उनीहरूको। अनि उनीहरू एकदमै दामी खेल्ने गर्छ र उनीहरूको अब आउँदो दिनमा उनीहरूको फेरि पनि त्यस्तै टुर्नामेन्ट उनीहरूले पार्टिसिपेट गरेको छ है। र त्यसमा अब यदि तपाईँहरूबाट कोहीले हेर्नुहुँदैछ भनेदेखिलाई तपाईँहरू सधैँ हाम्रो सबैजनाकोबाट गुड लक छ, तपाईँहरू सधैँ अगाडि खोला जस्तो भएर बढिरहनुहोस्। अनि हामी त्यस्तो छैन, अब आउँदो दिनमा चाहिँ हामी पनि अब एकदम जित्ने गरी सिक्नु पऱ्यो, हो कि होइन केटाहरू? अब आउँदो दिनमा त हामी सिक्नु पऱ्यो राम्रोसितले होइन। अनि म एउटा भन्छु है, हम लड़का लोग खेल कोई भी हो, या तो जीतते हैं या तो सीखते हैं, हारते कभी नहीं जनाब।
वाह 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 वाह, हार कर जित्ने भनेको।
दामी ए अन्त जित्नुभन्दा भन्न भन्न भन्न
ए भयो भयो भयो,
जित्नुभन्दा ठुलो कुरा चाहिँ हिम्मत नहार्नु होइन। अनि अब छिटो आउँदो दिनमा चाहिँ हाम्रो पिकनिक या त अब कहीँ जाने घुम्न जाने प्लान पनि भइरहेको छ र।
यो छैन,
अनि फिलहाल चाहिँ ऊ साथी चाहिँ यहाँदेखि चाहिँ उता जान्छ, अनि रात परिसक्यो। अनि ऊ चाहिँ भोलि यहाँदेखि गान्तोक फर्किन्छ।
अनुहार त देखाइदिएन नि त
अनि भोलि बिहान त सायद भेट हुँदैन होला, बिस्तारो जानु अनि सेफ जर्नी होइन। हामी अहिले फिलहाल यहाँ चाहिँ 5जना छौँ, अनि एकजना साथी चाहिँ यहाँदेखि जान्छ, साथी बिस्तारो जानु। आज उसले पनि धेरै हेल्प गर्यो, किनभने ऊ पनि अहिले त पुरा थाकिसकेको छ र आज उसले चाहिँ एकदम धेरै स्पोन्सरहरू गर्नुभयो है। अनि स्पोन्सर प्लेयर उहाँ आज उहाँ खेल्नु पनि र आज मैले पनि एकदम मलाई पनि जोस चलिसकेको थियो कि आधा दिनदेखि त मैले पनि भ्लगिङ गर्नु छोडेर चाहिँ मैले पनि म्याच खेलेको थिएँ, एकदमै मजा आयो है।
हाम्रो स्पोन्सर प्लेयर।
अनि फलाम फलाम जुध्यो नि त, फलामलाई काट्ने फलाम हुन्छ भने म्याच एकदमै राम्रो भएको थियो। 7-7 चाहिँ बराबरी भयो नि त, त्यहाँदेखि चाहिँ पेनल्टीमा चाहिँ अब लास्टमा हार्यो होइन। र अहिले चाहिँ हामी गुम्बाको अगाडि छु है। अनि यही नोटमा म यो भिडियो चाहिँ यहीँ राख्न चाहन्छु र छिटै भेटौँ अर्को भ्लगमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई च्यानलले के गर्नुपर्छ थाहा छ तपाईँलाई?
सब्सक्राइब।
अनि च्यानल यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई प्लिज सब्सक्राइब गर्नुहोस्। अनि भिडियो मन पऱ्यो भनेदेखिलाई भिडियोलाई लाइक गर्नु नभुल्नु होला। यदि तपाईँको केही राय छ भनेदेखिलाई कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस् र छिटै भेटौँ अर्को भ्लगमा।
भूत भूत
तबसम्मको लागि धन्यवाद, बाई बाई, टाटा भन्न केटाहरू,
भूत भूत भूत, पछाडि भूत।
Tata, good bye, see you.
by.
फिलहाल गाइस।
होइन यसो नाच्न भनेको लु।
च्यानल टूमा welcome भन्नु।